सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु, यदि तपाईले क्रोम ब्राउजरको प्रयोग गरेर क्रोम ब्राउजरमा चाहिँ कुनै पनि वेबसाइटमा साइन इन गर्नुभएको छ भने, युजर नेम दिनुभएको छ अथवा पासवर्ड दिनुभएको छ भने र तपाईले केही दिनपछि त्यो युजर नेम र पासवर्ड बिर्सिनु भएको छ भने त्यो जिमेलको पासवर्ड अथवा अरू पनि तपाईले वेबसाइटको पासवर्ड चाहिँ हेर्न सक्नुहुन्छ सजिलैसँग। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। अब क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले माथितिर राइट साइडमा तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब ट्याप गरिसकेपछि तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ डेस्कटप साइट, यो टिक लागेको होला पनि नहोला पनि केही फरक पर्दैन। यहाँ चाहिँ तलतिर देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ्समा चाहिँ ट्याप गर्नुहोला। अब सेटिङ्समा ट्याप गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तेस्रोमा पासवर्ड्स भनेर एउटा सेटिङ देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यस्तो प्रकारको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सेभ पासवर्ड्स, यहाँ चाहिँ मेरोमा चाहिँ अन रहेको छ, तपाईलाई अन भएको देख्न सक्नुहुन्छ। यदि तपाईकोमा अफ छ भने पक्कै पनि यसलाई चाहिँ अन गर्नुहोला। यदि तपाईले सेभ पासवर्ड्स अप्सनलाई अन गर्नुभएको छ भने पक्कै पनि तपाईले क्रोम ब्राउजरमा कुनै पनि वेबसाइटमा साइन इन गर्नुहुन्छ भने र पासवर्ड तपाईले दिनुहुन्छ भने त्यो पासवर्ड सेभ भएर जान्छ, तपाईले पछि पनि यहाँबाट हेर्न सक्नुहुन्छ। तलतिर आउनुहोला। अब म तपाईहरुलाई जिमेलको पासवर्ड चाहिँ देखाउन गइरहेको छु। यदि तपाईले बिर्सिनु भएको छ र त्यो पासवर्डलाई तपाईले क्रोम ब्राउजरमा सेभ गर्नुभएको छ भने तपाईले त्यो पासवर्ड सजिलैसँग देख्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ accounts.google.com र यहाँ जिमेल एड्रेस देख्न सक्नुहुन्छ, जिमेल यहाँ चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले साइटको नाम देख्न सक्नुहुन्छ, यहाँ चाहिँ accounts.google.com र युजर नेम यहाँ रहेको छ, तपाईले देख्न सक्नुहुन्छ जिमेल चाहिँ, र पासवर्ड यहाँ रहेको छ। पासवर्डको मुनि तपाईले यहाँ एस्ट्रिक्स प्रयोग गरेको देख्न सक्नुहुन्छ। अब टेक्स्टमा देख्नको लागि, टेक्स्टमा हेर्नको लागि तपाईले यहाँ आईमा यहाँ सिम्पली ट्याप गर्नुहोला। यहाँ पासवर्ड तपाईले पाउन सक्नुहुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ facebook.com साइटको नाम रहेको छ र जिमेल देख्न सक्नुहुन्छ। अब यो जिमेल प्रयोग गरेर मैले चाहिँ फेसबुकमा साइन इन गरेको थिएँ, तर चाहिँ पासवर्ड यदि थाहा छैन भने यसमा म ट्याप गर्छु र त्यसपछि तपाईले यहाँ साइटको नाम देख्न सक्नुहुन्छ facebook.com, user name पनि देख्न सक्नुहुन्छ र पासवर्ड यहाँ चाहिँ एस्ट्रिक्समा रहेको छ। आईमा सिम्पली यहाँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ पासवर्ड देख्न सक्नुहुन्छ। तपाईले आफ्नो ट्विटर एकाउन्टको पासवर्ड चाहिँ हेर्न सक्नुहुन्छ, युजर नेम यहाँ रहेको छ, साइट यहाँ रहेको छ, यसमा ट्याप गरेर तपाईले पासवर्ड हेर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ जिमेल प्रयोग गरिएको छ, यो ट्विटरमा यो जिमेल प्रयोग गरेर जुन मैले पासवर्ड युज गरेको छु र बिर्सिसकेको छु भने त्यो पासवर्ड चाहिँ हेर्न सकिन्छ यदि हामीले यो पासवर्डलाई क्रोम ब्राउजरमा सेभ गरेका छौँ भने। यसरी तपाईले गुगल क्रोममा कुनै पनि वेबसाइटमा साइन इन गर्नुभएको छ भने, युजर नेम र पासवर्ड दिनुभएको छ भने र त्यो पासवर्डलाई तपाईले गुगल क्रोममा चाहिँ सेभ गर्नुभएको छ भने बिर्सेको पासवर्डलाई तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।